हेलो नमस्ते साथीहरू, आजको भिडियोमा तपाईहरुलाई चाहिँ म चाहिँ बताउने हो कि म्यादी प्रहरीको फर्म चाहिँ कहिले खुल्छ र यो फर्म चाहिँ कहिले खुल्ने हो र नयाँ अपडेट चाहिँ के आएको छ भने तपाईहरुलाई चाहिँ सम्पूर्ण जानकारी यो भिडियोमा तपाईहरुलाई चाहिँ गराउने छु। र चाहिँ कुन कुन अपडेट चाहिँ नयाँ आएको छ, यो आजको टुडे आजको अपडेट कुन नयाँ यस्तो आएको छ, एउटा अपडेट चाहिँ धेरै नै राम्रो अपडेट आएको छ तपाईहरुको लागि चाहिँ फर्म तपाई कहिले चाहिँ भर्न सक्नुहुन्छ यो बारेमा चाहिँ आएको छ अपडेट। तपाई यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला, पुरै नै जानकारी भइहाल्छ। हिँडौँ त साथीहरू भिडियोतर्फ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मोबाइल स्क्रिनतर्फ आइसकेको छु र तपाईहरुलाई चाहिँ सम्पूर्ण जानकारी यो गराउने छु। म्यादी प्रहरीको अपडेटको बारेमा तपाईहरुलाई चाहिँ सम्पूर्ण जानकारी गराउने छु यो भिडियोमा। यहाँ हेर्न सक्नुहुन्छ म्यादी प्रहरी यहाँ के लेखेको छ भने तपाईहरु चाहिँ पुरै नै पढेर सुनाइदिन्छु। म्यादी प्रहरीको भर्ना सम्बन्धी नयाँ अपडेट पुरा पढ्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। यसले के भनेको छ भने यसले चाहिँ अथरबाट आएको हो, अथर न्युजबाट आएको हो यो अपडेट चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ म्यादी प्रहरीको चाहिँ भर्ना चाहिँ अपडेट नयाँ अपडेट आएको छ। यो अपडेट चाहिँ मैले चाहिँ फर्स्ट आज नै हेरेँ र म चाहिँ भिडियो बनाइदिएँ। अब हिँडौँ त अब यहाँ भिडियोतर्फ पछाडि पछाडि गर्दै गर्दै हिँडौँ। यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ भने 25 गते फागुन यहाँ लेखेको छ, 25 गते फागुन भक्तपुर चेतन टिएम लेखेको छ। प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तह लगायतका निर्वाचनमा मतदान लगायत निर्वाचनका लागि सरोकारवाला सबैलाई सुरक्षा दिलाउन अग्रपन्क्तिमा नेपाल प्रहरी परिचालन गर्ने व्यवस्था रहेको छ। सो कार्यको लागि नेपाल प्रहरीमा मौजुदा जनशक्ति अपुग भएको खण्डमा नपुग सुरक्षाकर्मीको लागि म्यादी प्रहरी भर्ना गर्ने कार्य हुँदै आएको छ, यसले भनेको छ। र अर्कोमा चाहिँ के भनेको छ भने नेपाल सरकारले मिति 2029 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने गरी मिति घोषणा गरेको निर्वाचनको सुरक्षा व्यवस्थापनका लागि 1,18,232 जना म्यादी प्रहरी भर्ना गर्ने तयारी गरेको भए तापनि हालसम्म निर्वाचन तोकिएको मितिमा हुने नहुने कुराको अझैसम्म आधिकारिक जानकारी नभएको हुँदा म्यादी प्रहरीको भर्ना प्रक्रियामा ढिलाइ हुँदै आएको छ। यसले चाहिँ के भन्न खोजेको हो भने हाम्रो चाहिँ स्थानीय निर्वाचन चाहिँ 2069 वैशाख 30 गते हुने हो। र यसमा पनि के लेखेको छ भने 1,18,000 प्रहरी भए तापनि तैपनि त्योभन्दा पनि माथि यो चाहिँ भनेको थियो व्यवस्थापनले चाहिँ यो सुरक्षा व्यवस्थापनका मानिसहरू चाहिँ भनेको थियो। यहाँ के भनेको थियो भने तपाईहरुले चाहिँ 232 जना यहाँ भनेको छ, यहाँ 1,18,232 जना यहाँ भनेको छ। तर यो ढिलाइ हुँदा ढिलाइ भएको छ, म्यादी प्रहरीको काम हुन मैले ढिलाइ भएको छ, प्रक्रिया चाहिँ ढिलाइ रहेको छ। यो भन्न खोजेको यही नै। यहाँ के लेखेको छ भने गृह मन्त्रालयले 1,18,000 म्यादी प्रहरी आवश्यक पर्ने प्रस्ताव पठाए पनि अर्थले 1 लाख म्यादी प्रहरीको दरबन्दी स्वीकृत गरेको हो। यस सम्बन्धी सम्पूर्ण विवरण हेर्नका लागि क्लिक गर्नुहोला। यसले चाहिँ के भनेको हो भने गृह मन्त्रालयले चाहिँ यसले चाहिँ के भनेको हो भने त्यसले चाहिँ प्रस्ताव 1,18,000 प्रहरी राखेको थियो। तर यसले चाहिँ के भनेको छ भने 18,000 म्यादी प्रहरी 1,18,000 मात्रै म्यादी प्रहरी हुने यसले चाहिँ भनेको छ। त्यसले चाहिँ गृह मन्त्रालयले चाहिँ 1,18,252 यहाँ छ नि 232 जना चाहिँ राखिएको थियो र यसले चाहिँ मात्रै 1,18,000 म्यादी प्रहरी भर्ना लिने प्रस्ताव राखेको छ अर्थ मन्त्रालयले। र यसमा के भनेको छ भने सम्पूर्ण हेर्नलाई यहाँ क्लिक गर्न भन्छ। युजफुल लिङ्क यहाँ के भनेको छ भने म्यादी प्रहरीको भर्ना हुने सम्पूर्ण प्रक्रिया हेर्नलाई यहाँ क्लिक गर्नुहोला, यहाँ क्लिक गर्नु भन्छ। र अर्को चाहिँ के भनेको छ भने म्यादी प्रहरीको पास हुन के के गर्नुपर्छ हेर्नलाई यहाँ क्लिक गर्नुहोला। योहरू तपाईँ जानकारी लिन चाहनुहुन्छ भने मैले चाहिँ भिडियो बनाइदिन्छु साथीहरू।
यसको पनि जानकारी तपाईहरु चाहिँ पुरै नै यो पास हुन्छ कि हुने के के हुनुपर्छ, के के गर्नुपर्छ। तपाईहरु चाहिँ म्यादी पास, म्यादीको फर्म चाहिँ तपाईहरु चाहिँ म्यादीमा पास हुन चाहनुहुन्छ भने के के चाहिँ तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ यहाँ चाहिँ भनेको छ। र अर्कोमा चाहिँ के भनेको छ भने म्यादी प्रहरीमा भर्ना हुन चाहिने उमेर, फारम लगायत आवश्यक न्यूनतम योग्यता हेर्नलाई यहाँ क्लिक गर्नुहोला चाहिँ त्यो भनेको। र अर्को चाहिँ के भनेको छ, म्यादी प्रहरीमा फारम भर्न के के चाहिन्छ हेर्नलाई यहाँ क्लिक गर्नुहोला। यसले चाहिँ 2 4वटा बुँदा राखेको छु। 4वटा बुँदा तपाईँ हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गरिदिनु होला र तपाईहरुले चाहिँ पुरै नै म चाहिँ भिडियो बनाएर राखिदिन्छु यो 4वटा कुराको। र अर्को चाहिँ के भनेको छ भने यहाँ म्यादी प्रहरीले पाउने तलब सेवा सुविधा सम्बन्धी जानकारी यहाँ रहेको छ। म्यादी प्रहरीले पाउने तलब र सेवा सुविधा जानकारी यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। म्यादी प्रहरीलाई तोकिएको दिनसम्मको लागि नेपाल प्रहरीको प्रहरी जवानले पाए सहर मासिक आधुनिक तलब रु 22,680 अर्थात् दिनको 756 रुपैयाँको दरले तलब दिइन्छ। अर्थात् 40 दिनको लागि म्यादी प्रहरी भर्ना गरिएको रु 756 का दरले 40 दिनको जम्मा रु 30,440 म्यादी प्रहरीले तलब बापत पाउने रकम हुन जान्छ। यसले चाहिँ के भनेको छ भने 40 दिनको चाहिँ यहाँ अर्कै चाहिँ भनेको छ। नयाँ अपडेटमा चाहिँ तपाईहरु चाहिँ धेरै नै खुसी हुनुहोला, किनकि यहाँ 30,240 रुपियाँ यहाँ भनिएको छ नयाँ अपडेटमा। तपाईहरुले चाहिँ यो 40 दिनको चाहिँ स्यालेरी हो 30,240 रुपियाँ। यहाँ हेर्न सक्नुहुन्छ जिल्ला अनुशासन रासन फरक फरक हुन्छ भन्नाले तपाईँ जुन जुन जिल्लामा हुनुहुन्छ भने त्यो जहाँ जहाँ तपाईँले चाहिँ जागिर दिन्छ भने जिल्ला जिल्लाको फरक फरक चाहिँ रासन हुन्छ र जिल्ला अनुसार तपाईँहरू रासन पाउन सक्नुहुन्छ। र यहाँ के लेखेको छ भने काठमाडौँ उपत्यकाको जिल्लाहरू हकमा म्यादी प्रहरीको तोकिएको दिनसम्मको लागि दिनको 201 रुपैयाँ दरले रासन दिइन्छ भन्नाले तपाईँहरू काठमाडौँ उपत्यका जिल्लाहरूमा तपाईँहरूले चाहिँ 201 रुपैयाँ चाहिँ दिने गरिन्छ रासन। र अर्थात् 40 दिनको लागि म्यादी प्रहरी भर्ना गरिएमा रु 201 रुपियाँ चाहिँ दिने गरिन्छ। र यसमा के भनेको छ, का दरले 40 दिनको जम्मा रु 840 म्यादी प्रहरीले रासन बापत पाउने रकम हुन जान्छ। यसले चाहिँ भनेको छ 40 दिनको चाहिँ 840 रुपियाँ चाहिँ तपाईँको रासन पनि 840 रुपियाँ पाउन सक्नुहुन्छ। यसले भनेको छ यो फरक चाहिँ तपाईँको 30,000 पनि दिन्छ, 30,280 रुपियाँ पनि दिन्छ। फेरि यहाँ तपाईँको रासन नै यो 40 दिनको रासन चाहिँ रहेको छ 840 रुपियाँ चाहिँ रहेको छ रासन। र अर्कोमा के छ भने कुन जिल्लाको दैनिक रासन दर कति छ हेर्नको लागि यो लिङ्कमा क्लिक गर्नुहोला। तपाईँहरू चाहिँ जान्न चाहनुहुन्छ भने कुन जिल्लाको चाहिँ कति रासन हो भने तपाईँहरू चाहिँ कमेन्ट गरिदिनु होला, म तपाईँहरूको लागि चाहिँ भिडियो बनाइदिन्छु। र यहाँ के लेखेको छ भने यहाँ एउटा नोटिस लेखेको छ, म्यादी प्रहरीले पाउने सेवा र सुविधाको 50% 30 दिन काम गरेपछि र बाँकी 50% अन्तिममा अवकाश पत्र प्राप्त गरेपछि निजको नाममा रहेको बैंक खातामा जम्मा गरिनेछ। यसमा चाहिँ के भनेको छ भने तपाईँको बैंक खातामा नै डाइरेक्ट पैसा आउने र तपाईँहरू चाहिँ 30 दिन काम गर्नुहुन्छ भने तपाईँ 50% रुपियाँ मिलिहाल्छ, पे भइहाल्छ, सरकारले तपाईँलाई पे गरिदिन्छ 50%। र अर्कोमा के भन्छ भने तपाईँले पुरै काम गरिसके पछाडि तपाईँले जहिले घर भेट्छ भने तपाईँले चाहिँ 50% त्यो दिन दिने गरिन्छ र तपाईँहरूको पैसा चाहिँ ब्याङ्कमा नै हातमा दिने गर्दैन, ब्याङ्कमा नै तपाईँहरूको पैसा चाहिँ ट्रान्सफर गरिदिन्छ। र अर्कोमा यस्तो यस्तो न्युज आयो भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अर्को यहाँ के लेखेको छ भने यहाँ लेखेको छ भने यहाँ न्युजमा तपाईँ हेर्नुहोला, यहाँ के लेखेको छ भने पहिले कतिमा थियो भने यहाँ हेर्न सक्नुहुन्छ 2034 सालको यो न्युज चाहिँ धेरैजनाले चाहिँ युट्युबमा चाहिँ पोस्ट गरेको थियो, अपलोड गरेको थियो। यहाँ यो चाहिँ फेक न्युज छ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो फेक न्युज हेरेर नझुक्नुहोला, यस्तो फेक न्युज तपाईँ नहेर्नुहोला। यो चाहिँ 2034 तपाईँ नझुक्नुहोला। अहिले हालको चाहिँ अर्कै न्युज आएको छ अपडेट, यहाँ हेर्न सक्नुहुन्छ। हाल म्यादी प्रहरीको भर्ना खुलेको छैन, तैँले चाहिँ खुलेको थिएन जहिले यो चाहिँ बनेको थियो भने चाहिँ अगाडि चाहिँ के रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो भन्दा चाहिँ पछाडि यहाँ लेखेको छ प्रहरी कार्यालय, यहाँ हेर्न सक्नुहुन्छ प्रहरी प्रधान कार्यालय लेखेको छ। यो चाहिँ नोटिस आएको छ, यहाँ हेर्न सक्नुहुन्छ प्रेस विज्ञापनबाट चाहिँ यो नोटिस आएको छ। पत्र सङ्ख्यामा पनि यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ हेराइदिएको हो। अहिले हेर्न सक्नुहुन्छ 2078 11 महिना 26 गते यो चाहिँ आएको हो, मतलब प्रकाशन गरेको हो, यो चाहिँ नोटिस आएको हो। र आज तपाईँहरूले चाहिँ पुरै नै जानकारी यो नोटिस आएको छ, हेर्न सक्नुहुन्छ प्रेस विज्ञापनबाट आएको छ। र स्थानीय तह निर्वाचन 2029 को लागि सुरक्षार्थ आवश्यक पर्ने म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना जारी भएको भनी समाज सञ्चालनमा राखिएको पाएकोले सहर प्रधान कार्यालयबाट हालसम्म यस्तो सूचना प्रकाशित नागरिकको बेहोर जानकारी गराउँछौँ। आवश्यक पर्ने म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना नेपाल प्रहरीको वेबसाइटमा र सार्वजनिक सञ्चार माध्यमबाट भविष्यमा प्रकाशित हुने बेहोरा समेत जानकारी गराउँछौँ। यसले चाहिँ के भन्न खोजेको भने यहाँ चाहिँ के भनेको छ, स्थानीय निर्वाचन त 2029 को लागि यहाँ चाहिँ म्यादी प्रहरीको सूचना एउटा आएको, के आएको छ भने यो म्यादी प्रहरीको सूचना अहिले प्रकाशित हुने बेहोर्ने जानकारी यो जनाएको छ। भविष्यमा चाहिँ यो चाहिँ खुल्ने छ भन्नाले यो चाहिँ भनेको छ खुल्छ र यसमा पनि भनिएको छ र कति कति गते खुल्छ तलमा चाहिँ यसको चाहिँ पुरै नै भनेको छ। र यहाँ हेर्न सक्नुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसी यहाँ लेखेको छ र केन्द्र प्रहरी वक्ता सूचना अधिकारी लेखेको छ। र अर्कोमा चाहिँ यहाँ तलमा हेर्न सक्नुहुन्छ म्यादी प्रहरीलाई निर्वाचन अवधिभर तोकिएको बमोजिमको पोसाक प्रयोग गर्नका लागि प्रति म्यादी प्रहरी 2074 सालमा रु 4000 का दरले पोसाक सुविधा उपलब्ध गराउँथ्यो, जुन यो वर्ष चाहिँ 1000 थपिदिएको छ, थप रुपैयाँ थप गर्न प्रस्ताव गरिएको छ। यो साल चाहिँ 1000 रुपैयाँ चाहिँ थप गरिएको छ। त्यो अर्को साल चाहिँ 4000 थियो भने 1000 यो साल थप दियो, 5000 भइसक्यो। र यहाँ लेखेको छ यो वर्ष पोसाक भत्ता स्वरूप रूप 5000 प्राप्त हुनेछ र पोसाक भत्ता र तपाईँहरू चाहिँ पोसाक भत्ता यो वर्ष चाहिँ तपाईँहरू चाहिँ 5000 रुपैयाँ प्राप्त हुनेछ। र अर्कोमा चाहिँ के लेखेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, अर्कोमा चाहिँ के लेखेको छ भने निर्वाचनको कुनै पनि ड्युटीमा खटिएको म्यादी प्रहरीलाई 7 दिनको लागि 2074 साल अनुसार प्रति दिनको रु 250 का दरले विशेष भत्ता दिन्थ्यो। यसले चाहिँ के भनेको छ भने 2074 को अनुसार 250 रुपियाँ दिन्थ्यो भत्ता, विशेष भत्ता दिने गर्थ्यो। तर यो साल चाहिँ के भनेको छ यहाँ हेर्न सक्नु, निर्वाचन क्रममा 7 दिनका लागि 2074 साल अनुसार दैनिक रूपमा 250 रुपियाँ दरले खाना खाजा खर्च उपलब्ध गराइन्छ। र यसले चाहिँ के भनेको छ भने 250 रुपियाँ यो पालि पनि चाहिँ तपाईँहरूले चाहिँ खाना खर्च चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यो साल पनि। र अर्कोमा चाहिँ यहाँ के लेखेको छ भने निर्वाचनको क्रममा खटिएको म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउन र जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी रु 1000 का दरले तयार खर्च उपलब्ध गराइनेछ। यसले चाहिँ के भनेको छ भने यहाँ चाहिँ निर्वाचनको लागि खट्ने म्यादी प्रहरीको लागि यहाँ के भनिन्छ भने आउने जाउने खर्च चाहिँ 1000, त्यसलाई चाहिँ दरले चाहिँ एक म्यादी प्रहरीलाई 1000 को दरले खर्च गर्नेछ। र अर्कोमा यहाँ हेर्न सक्नुहुन्छ, अर्कोमा चाहिँ के लेखेको छ भने यहाँ कुनै म्यादी प्रहरी निर्वाचनको लागि क्रममा घाइते भएमा उपचारको लागि 2074 सालका अनुसार रु 1,50,000 सम्मको उपचार खर्च नेपाल सरकारले बेहोर्नेछ। त्यो साल चाहिँ के भन्छ 2074 साल चाहिँ के भएको थियो भने 1.5 लाख चाहिँ यसले चाहिँ उपचार खर्च नेपाल सरकारले उठाएको थियो। तर यो पालि चाहिँ यहाँ के लेखेको छ भने यो पालि तपाईँहरू चाहिँ अनुसार यो पालि तपाईँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ निर्वाचन क्रममा कुनै पनि म्यादी प्रहरीको मृत्यु भएमा निजको आश्रित परिवारलाई नेपाल सरकारले 2074 साल अनुसार रु 15 लाख तपाईँहरू चाहिँ सम्म आर्थिक सहायता उपलब्ध गराउनेछ। तपाईँहरू चाहिँ घाइते हुनुभयो केही हुनुभयो भने तपाईँ घाइते हुनुभयो अथवा तपाईँको परिवारलाई चाहिँ पुरै नै यसले चाहिँ 15 लाखसम्म तपाईँहरू चाहिँ दिने गरिन्छ सहायता। तपाईँ चाहिँ मृत्यु भएमा म्यादी प्रहरीमा तपाईँहरू चाहिँ 15 लाख चाहिँ आर्थिक सहायता गर्नेछ सरकारले। अर्को यहाँ हेर्न सक्नुहुन्छ, यही नै न्युज रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, न्युजमा आइसकेको छु। र यहाँ म्यादी प्रहरीको कार्य अवधि घटाउने यहाँ पनि त्यही भनिरहेको छ। यो नोटिसमा पनि नयाँ अपडेटमा पनि त्यही भनिरहेको छ, कार्य अवधि चाहिँ घटाएको छ। र आगामी निर्वाचनका लागि करिब 1,18,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी। यो चाहिँ भनेको छ 1,18,000 म्यादी प्रहरीको अहिले भर्ना चाहिँ सुचारू गरिदिएको छ। र काठमाडौँ फागुन 16 गते चाहिँ तपाईहरुको चाहिँ फर्म भर्न सक्नुहुन्छ यहाँ भनिएको छ। 2029 साल वैशाख 30 गते हुने स्थानीय निर्वाचन सुरक्षाका लागि भर्ना हुने म्यादी प्रहरी कर्मचारीको कार्य अवधि घटाउने तयारी गरिएको छ। यसले चाहिँ के भन्न खोजेको भने यहाँ काठमाडौँमा चाहिँ फागुन 16 गते चाहिँ फर्म खुलिसकेको छ। र यसमा चाहिँ के भनेको छ, 2029 वैशाख 30 गते चाहिँ स्थानीय निर्वाचन हुने हो। र अर्कोमा चाहिँ के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, स्थानीय निर्वाचन चाहिँ हुनेछ, कर्मचारीलाई चाहिँ खटाउने यहाँ प्रस्ताव राखिएको छ। र यहाँ लेखिएको छ के भने घटाउन पनि यहाँ कार्य अवधि चाहिँ घटाएको छ। त्यो नै आगामीको दिनमा जस्तो घटाएको थियो भने त्यो न्युजमा त्यो मिल्दोजुल्दो रहेछ न्युज चाहिँ हेर्न सक्नुहुन्छ। विगत म्यादी प्रहरीको कार्य अवधि 55 देखि 60 दिन 2 महिनाको हुन्थ्यो। यसपटक भने 1 महिना वा 40 दिन मात्र बनाउने तयारी भएको छ। यो पल्ट चाहिँ के भएको छ भने अर्को पल्ट चाहिँ के थियो भने 55 देखि 60 दिन थियो, तर यो पल्ट चाहिँ के रहेको छ भने यो पल्ट चाहिँ 40 दिन मात्रै काम गराउने तयारी पारेको छ। र अर्कोमा के लेखेको छ भने तलब सुविधा पनि सोही अनुसार उपलब्ध हुनेछ। भन्नाले त्यो महिना चाहिँ अर्कै तलब सुविधा थियो भने यो महिना चाहिँ अर्कै चाहिँ तलब सुविधा, कम दिनको कम तलब जस्तो सुविधा यहाँ मिलाइसकेको छ। र अर्कोमा चाहिँ के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, म्यादी प्रहरी जवान सरह करिब 24,000 तलब, पोसाक भत्ता 5,000 र खाजा खर्च उपलब्ध गराउने व्यवस्था छ। र यसले चाहिँ के भनेको छ, म्यादी प्रहरी जवान सरह 24,000 चाहिँ तलब दिने हो र पोसाक भत्ता तपाईहरुलाई चाहिँ 5,000 उपलब्ध गराउनेछ। 5,000 खाजा र तपाईहरुले चाहिँ खाजा उपलब्ध गराउनेछ र 5,000 रुपियाँ चाहिँ उपलब्ध गराउनेछ। र यसले चाहिँ के भनेको छ, एक हप्तादेखि 10 दिनसम्म तालिम प्रकाशन गराइन्छ। भन्नाले एक हप्ता 10 दिन तपाईहरुले चाहिँ तालिम गराइन्छ, त्यहाँ ट्रेनिङ लिन्छ। र यसले यही भन्न खोजेको। अर्कोमा चाहिँ के लेखेको छ भने यहाँ प्रहरी प्रधान कार्यालयका अनुसार यसमा बजेट र निर्वाचन अवधिलाई मुख्य कारण देखाएको छ। निर्वाचन आउन 75 दिन बाँकी छ। यसले चाहिँ के भनेको छ भने प्रहरी प्रधान कार्यालयको अनुसारले बजेट चाहिँ निर्वाचन आधुनिक मुख्य कारणले भयो देखाएको छ, तर निर्वाचन आउन चाहिँ 75 दिन मात्रै बाँकी रहेको छ। सो आगामी म्यादी प्रहरीलाई हप्तादेखि 10 दिनसम्म तालिम दिइसक्नुपर्ने हुन्छ। भन्नाले तपाईहरुले चाहिँ एक हप्ता वा 10 दिन चाहिँ यसले चाहिँ ट्रेनिङ दिन भनिरहेको छ। यहाँ अर्कोमा चाहिँ के रहेको छ भने विगतमा 2 महिनाको तलब सुविधासहित म्यादीलाई बिदाई गर्थ्यो, तर यसपटक चाहिँ 1 महिना 10 दिनभित्र बिदाई गर्ने तयारी भएको नेपाल प्रहरी निर्वाचन सुरक्षा कार्ययोजनामा उल्लेख छ। भन्नाले यसले के भनेको छ भने विगत समयमा चाहिँ तपाईहरुलाई चाहिँ म्यादी प्रहरीको बिदाई गर्थ्यो 2 महिनामा भने यो पल्ट चाहिँ 1 महिना 10 दिनमा मात्रै तपाईँहरूले चाहिँ बिदाई गर्नेछ। निर्वाचनको सुरक्षा कार्ययोजना यसले चाहिँ उल्लेख गरिएको छ, भनिएको छ। कार्ययोजनालाई निर्वाचन सुरक्षा कार्ययोजनाले चाहिँ भनेको छ। र अर्कोमा चाहिँ के भनेको छ भने केन्द्र प्रहरी वक्ता वरिष्ठ प्रहरी उपरीक्षक विष्णु कुमार केसी अर्थ मन्त्रालयबाट बजेट स्वीकृत भए नआइसकेकाले म्यादी प्रहरी भर्ना प्रक्रिया नै सञ्चालन गर्न नसकेको बताउनुहुन्छ। यसले चाहिँ के भनेको छ भने यहाँ तपाईहरु चाहिँ प्रहरी वरिष्ठ विष्णु कुमार केसीले चाहिँ अर्थ मन्त्रालयले के भनेको छ भने यो बजेट चाहिँ स्वीकृत भएको छैन र चाहिँ टुङ्गो छैन, म्यादी प्रहरी अहिलेसम्म चाहिँ नआइसकेको छ, म्यादी प्रहरीको प्रक्रिया चाहिँ सञ्चालन नगर्ने बताउनु भएको छ। यसले चाहिँ बताउनु भएको छ, उपरीक्षक विष्णु कुमार केसीले बताउनु भएको छ। करिब 1,18,000 म्यादी प्रहरीको भर्नाको हेर्न सक्नुहुन्छ यहाँ भर्नाको अनुमान गरिएको छ 1,18,000 यो पालि चाहिँ अनुमान गरिएको छ म्यादी प्रहरीको। र अर्कोमा चाहिँ के लेखेको छ भने यसका लागि प्रहरी प्रधान कार्यालय अन्तर्गत कार्य विभागले गृह मन्त्रालयसँग समावेश र सहकार्य गरिएको छ। यसले चाहिँ के भनेको छ भने यहाँ चाहिँ के भनेको छ भने तपाईहरुले चाहिँ यसका लागि प्रधान कार्यालय अन्तर्गतले विभागले गृह मन्त्रालय समावेश सहकार्य गरिएको छ। र अर्कोमा चाहिँ के रहेको छ भने कार्य विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापाले संयोजकत्वमा कठिन प्रहरी केन्द्र निर्वाचन सुरक्षा सेलको निर्वाचन सुरक्षा तयारी र बजेट सम्बन्धी कार्ययोजना यसअघि नै गृह मन्त्रालयले पठाइसकेको छ। यसले चाहिँ के भनेको छ भने बजेट सम्बन्धी कुनै पनि बजेट सम्बन्धी चाहिँ कुराकानी चाहिँ यसले चाहिँ गृह मन्त्रालयले चाहिँ पठाइसकेको छ र यहाँ सहकार्य गरिसकेको छ। र कार्य विभागले प्रमुखले पनि अतिरिक्तले महानिरीक्षकले थापाले चाहिँ सकुल थापाले चाहिँ गठित प्रहरी केन्द्र निर्वाचन सुरक्षा सेल गरेको छ, तयारी पारिएको छ, बजेट सम्बन्धी कार्ययोजना अघि बढाइसकेको छ, गृह मन्त्रालयले पठाइसकेको छ। र अर्को चाहिँ के छ, गृह मन्त्रालयले पठाइसकेको छ। र अर्को चाहिँ के भनेको छ यहाँ भने उहाँले भन्नुभयो स्थानीय निर्वाचनका लागि प्रहरी जनशक्ति 74,000, प्रहरी जनशक्ति 74,000, म्यादी प्रहरी 1,18,000, सवारी साधन करिब 1,500 खटाउने प्रस्तावसहित हतियार लगायत सुरक्षा तथा सञ्चार उपकरण खरिद कुल 12 अर्ब बजेट माग गरिएको छ। यसमा पनि यही भनेको छ भने यहाँ चाहिँ के भनेको छ भने प्रहरी जनशक्ति 74,000, म्यादी प्रहरी 1 लाख चाहिँ चाहिएको थियो, 1,18,000 चाहिएको थियो र सवारी साधन करिब 1,500 खटाउने चाहिँ प्रस्ताव चाहिँ राखिएको छ यो चाहिँ साल। र हतियार पनि राखिएको छ, हतियार कुल हतियार पनि यहाँ सुरक्षाको लागि चाहिँ राखिएको छ र सञ्चार उपकरण खरिद समेत कुल 12 अर्ब बजेट माग गरिएको छ। 12 अर्ब चाहिँ म्यादी प्रहरीको लागि चाहिँ 12 अर्ब चाहिँ बजेट चाहिँ माग गरिसकेको छ। र त्यस्तै सशस्त्र प्रहरी बलबाट 32,000 सुरक्षाकर्मी परिचालन प्रस्ताव गरिएको छ र सशस्त्र प्रहरीबाट 32 जनालाई चाहिँ योमा चाहिँ लिने चाहिँ प्रस्ताव राखिएको छ। सशस्त्र प्रहरीलाई चाहिँ लिने 32,000 प्रहरीले चाहिँ यहाँ सुरक्षाकर्मीलाई चाहिँ राख्ने भनिएको छ। र अर्कोमा चाहिँ के भनिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी करिब गरी करिब 2,25,000 सुरक्षाकर्मी खटिनेछन्। यसले चाहिँ दुईटै सशस्त्र प्रहरी र म्यादी प्रहरी मिलाएर 2,25,000 म्यादी हजार सुरक्षाकर्मी खटिनेछ यसमा चाहिँ। र अर्कोमा चाहिँ के भनिएको छ भने राष्ट्रिय अनुसन्धान विभाग र सेनाको समेत केही सङ्ख्या परिचालन हुने जनाएको छ, चाहिँ जनाएको छ। र अर्कोमा चाहिँ के भनेको छ भने गृह मन्त्रालयले पनि स्थानीय निर्वाचनका लागि आवश्यक सुरक्षा तयारी कार्ययोजना अन्तिम चरणमा छ। यसले चाहिँ के भनेको छ भने कार्य गृह मन्त्रालय स्थानीय निर्वाचनको लागि आवश्यक सुरक्षा चाहिँ तयार कार्ययोजना अन्तिम चरणमा चाहिँ आइसकेको छ। र यहाँ हेर्न सक्नुहुन्छ पुगेको जनाएको छ, अन्तिममा चाहिँ पुगेको जनाएको छ। र अर्को चाहिँ के भनेको छ भने गृहको तर्फबाट गर्नुपर्ने सम्पूर्ण तयारी पुरा भएको तर बजेटमा अड्किएको भनाई गृह प्रवक्ता फणिन्द्र मणिको चाहिँ के भनाइ छ भने त्यसले चाहिँ गृह मन्त्रालयबाट पठाइसकेको छ तर यहाँ चाहिँ के बजेट चाहिँ अड्किएको छ, यही चाहिँ अड्किएको छ बजेट, धेरै नै यो न्युजमा यही नै चाहिँ छ, अड्किएको छ बजेट। तथा अपराध नियन्त्रण महाशाखा प्रमुख वक्ता पोखरेलकै नेतृत्वमा 4वटा सुरक्षा सङ्गठन र निर्वाचन आयोगले प्रतिनिधि रहने गरी निर्वाचन सुरक्षा व्यवस्थापन तथा तयारी समिति बनेको छ। र यसले चाहिँ समिति बनेको छ, व्यवस्थापन समिति बनेको छ। अर्कोमा चाहिँ के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन तथा म्यादी प्रहरी भर्ना र परिचालनका विषय मन्त्रालयले आवश्यक कार्ययोजना तयार पारिएको छ। यसले चाहिँ के भनेको छ भने विषयमा परिचालनका विषयमा मन्त्रालयले आवश्यक चाहिँ कार्ययोजना तयार पारिसकेको छ। र अर्कोमा चाहिँ के छ भने निर्वाचन आयोगले करिब 10,870 मतदान स्थल राख्ने जनाएको छ। यो पालि चाहिँ निर्वाचनको लागि आयोगको लागि 10,870 मतदान स्थलमा चाहिँ राख्ने जनाएको छ। अर्कोमा चाहिँ के रहेको छ भने मतदान स्थलले सुरक्षा तथा संवेदनशीलता विषयमा भन्ने सम्बन्धित जिल्ला प्रशासन तथा प्रहरी कार्यालय सूची तयार पार्ने काम जारी रहेको छ। प्रहरी कार्य प्रशासनको कार्यको सूची चाहिँ जारी रहेको छ र सोही सूची अनुसार सामान्य मतदान स्थलमा 3 प्रहरी 4 म्यादी गरी 7 जना सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरिएको छ। यसमा चाहिँ निर्णय भइसकेको छ। तपाईहरुको के निर्णय भएको छ भने सोही सूचना अनुसार सामान्य मतदान स्थलमा तपाईहरु 3 जना राख्नेछ, 3 जना प्रहरी र 4 म्यादी प्रहरी 7 जना, जम्मा 7 जना सुरक्षाकर्मी चाहिँ एउटामा राख्ने गरिन्छ, यसले चाहिँ भनेको छ। र संवेदनशीलता मतदान स्थलमा 4 प्रहरी म्यादी गरी 10 र अति संवेदनशीलमा 5 प्रहरी र 6 म्यादी गरी 11-12 जनासम्म सुरक्षाकर्मी परिचालन गर्ने तयारी भएको छ। यसले चाहिँ यो पनि जनाएको छ। यसले चाहिँ के भनेको छ, 4 प्रहरी र 6 म्यादी प्रहरी 10 भयो र अन्तिम चाहिँ संवेदनशीलमा 5 जना प्रहरी र 6 म्यादी यहाँ भनेको छ। सबमा 11-12 जना चाहिँ सुरक्षाकर्मी त्यहाँ राख्ने गरिन्छ, यसले चाहिँ भनेको छ। र अर्कोमा चाहिँ के भनेको छ भने मतदान स्थल सुरक्षा गस्ती तथा मतपेटिका ढुवानी वा ओसार पोसारमा सशस्त्र प्रहरी प्रचालन हुने जनाएको छ। यसले चाहिँ के भनेको छ भने मतपेटिका ढुवानी वा ओसार पोसारमा सशस्त्र प्रहरीलाई प्रचालन हुने जनाएको छ, यसले चाहिँ भनेको छ। र अर्कोमा चाहिँ के भनेको छ भने गृह मन्त्रालय अर्कोमा चाहिँ के भनेको छ भने गृह मन्त्रालयले निर्वाचन सुरक्षाका लागि मात्र करिब 18,020 अर्ब खर्च हुने अनुमान गरिएको छ। यसले चाहिँ के भनेको छ भने करिब चाहिँ 18देखि 20 अर्बसम्म चाहिँ खर्च हुने म्यादी प्रहरीमा अनुमान गरिसकेको छ। र यति नै मैले चाहिँ भन्न खोजेँ। र हस्त साथीहरू, यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँ चाहिँ म्यादी प्रहरीको कुनै पनि अपडेट लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बगलमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। साथीहरू, आज यति नै भन्न चाहे। हस्त, बाई बाई, सी you, मिल्नेछु अब अर्को भिडियोमा। आजको लागि यति नै भन्न चाहे। हस्त, नमस्ते, जय नेपाल।